पनि कुरा गरेको छु। यो पुनर्निर्माण योजना कार्यान्वयन सम्बन्धमा लाइन एजेन्सीहरू मार्फत ठोस निर्माणै गर्नुपर्ने योजनाहरू त्यहाँबाट कार्यान्वयन गरियो। बाँकी मर्मत सम्भार र तत्काल सञ्चालनमा ल्याउनु पर्ने कार्यक्रमहरूलाई चाहिँ लोकल गभर्मेन्टको नपुगेको थप्न सक्यो, त्यसमा समुदायलाई जोड्न सक्यो। यो चाहिँ प्राधिकरण लगायत सङ्घीय सरकारले त्यस विषयमा नीतिगत निर्णय गरेर वित्तीय हस्तान्तरण भयो भने 20 लाखको ठाउँमा हामी 40 लाखको काम निकाल्न सक्छौँ। राेङ गाउँपालिका इलामको तुलनामा अन्य पालिका तुलनामा अत्यन्तै कम, तर पालिका आफ्नै एक्लैको विश्लेषण गर्ने हो भने यो 50औं वर्षभन्दादेखि यताको सबैभन्दा ठुलो विपद छ। मानवीय विपद भएन, तर 70वटा सडकमा 400 भन्दा ठुला साना बढी पहिरो छ। थुप्रै 25वटा जति खानेपानीको मुहान शुद्ध सोरेर लगेको छ, 15वटा भन्दा बढी सिँचाइको मुहानहरू छैन। यो क्षतिको पुनर्निर्माणको लागि सङ्घ सरकार, प्रदेश सरकारले सबै बनाइदिन सक्छ भन्नेमा मलाई अहिले विश्वास पनि छैन र हामी स्थानीय तह मिसिँदा पनि बनाउन सक्ने स्थिति तत्काल चाहिँ छैन। त्यस कारणले प्राथमिकताका आधारमा कसरी निर्माण गर्ने, यसमा समुदायलाई नजोडिकन हाम्रो सम्भव छैन। भोलि बेलुकासम्ममा हाम्रो सबै 96वटै सडकहरू सुचारू हुँदैछ। 10वटा हेभी इक्विपमेन्ट र 57वटा टोल विकास हामीले परिचालन गरेका छौँ। त्यस कारणले यो ढङ्गले हामीले म्यानेजमेन्ट गरेका छौँ। थुप्रै कुराहरू अरू पनि सुन्यौँ। यहाँनिर चाहिँ विशेष गरेर स्थानीय तह अलिक सक्रिय हुन जरुरी देखिन्छ। टोल विकासहरू हामीले 57वटा गरेका छौँ। 500-600वटा SMS ठेल्यौँ हामीले विपदको भोलिपल्ट। सबै डिटेल हामी कहाँ आइपुग्यो र उहाँहरूको प्रत्येक घर लहरीबाट एकजनाको दरले श्रममा निस्क्यो। यहाँ विपद विपद राहत राहत भनिरहेको छ, हामी सुनिरहेछौँ। त 1 करोड ब्याङ्क ब्यालेन्स भएको मान्छेको घर पहिरोले लग्यो, उहाँलाई चामल राहत दिने कि नदिने? जसको घर लगेकै छैन उसको खाना लाउने केही छैन उसलाई दिने कि नदिने? त्यस कारणले यो विपदको नाममा, राहतको नाममा यो चामल र दाल चिनी नुनको यो कार्यक्रम बन्द गर्नुपर्छ। चामल नुन तेलकै हकमा चाहिँ स्थानीय तहले दिन सक्छ। म एउटा स्थानीय तहको प्रमुखको नाताले त्यति चाहिँ दिन सकिन्छ, किनभने प्रति घर 10,000को दरले दिने हो भने 15 दिनलाई पुग्छ, 20 दिनलाई पुग्छ। यो चक्कर सबै बन्द गरेर विपदको पूरक विपदहरू आउन सक्छ, जस्तै खानेपानीको कारणले गर्दा महामारीहरू आउन सक्छ। यसलाई कसरी नियन्त्रण गर्ने भन्दा यो भनेको अवेरनेसै हो तत्कालको। यो अवेरनेसको लागि कुनै पैसा चाहिँदैन। पैसा नचाहिने कामहरूमा लाग्नु सङ्घ संस्थाहरू, हामी लाग्नु, सबै विद्यालयको परिवार लागौँ, सबै जनप्रतिनिधि लागौँ, सबै राजनीतिक सबै सङ्घ संस्था लागौँ। हरेक काममा पैसै मात्रै चाहिन्छ भन्ने पनि होइन। विपदले निम्त्याउने पूरक विपदको सन्दर्भमा स्वास्थ्यको महामारी, यसलाई हामीले पैसा बिना नियन्त्रण गर्न सक्छौँ। अर्को विपदको पूरक विपदमा मैले चाहिँ सुरक्षा पनि राखेको छु। यो जेनजी आन्दोलन पछाडि राेङ गाउँपालिका दुईटा वडामा अस्थायी प्रहरी चौकी थियो, दुइटै अहिले जिल्लामा छ। अर्को एउटा वडामा पनि जम्मा 3टा अस्थायी प्रहरी पोस्ट छैन, अहिले फिर्ता भएको छ। त्यो चाहिँ चुरे क्षेत्र, सखुवा लगायत त्यहाँ चाहिँ नदीजन्य सामग्री उत्खनन हुने एरिया भएको कारणले यो अहिलेको सङ्कटको घडीमा तस्करहरू त्यहाँ बढी केन्द्रित छन्। त्यस कारणले यहाँनिर चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा आउनुभएका माननीय मन्त्रीज्यू, गृह सचिवज्यू, सिडिओ साहब लगायत सबैजना यहाँ हुँदा यो अस्थायी प्रहरी पोस्ट पनि राेङ गाउँपालिकामा फिर्ता भयो भने 3 अस्थायी प्रहरी पोस्टको भाडा हामीले तिरेका छौँ, इन्टरनेट दिएको छौँ, त्यहाँको चाहिँ बिजुली तिर्दिएका छौँ, त्यहाँ समुदाय जोडेर जग्गा दान दिएर गाउँपालिकाले त्यहाँ भवन बनाइदिँदैछौँ भने हाम्रो समुदायको लागि प्रहरीसँग हातेमालो गरेर जनताको सुरक्षा दिन तयारी छ। यो पनि आज मैले यो बैठकको उसमा चाहिँ राखेँ। र अर्को यो विपदको राहत भनिरहेका छौँ। राहतको सट्टा उनीहरूलाई पुनर्स्थापना, व्यवसायमा पुनर्स्थापना गर्ने कुरामा चाहिँ सबैजना लाग्नु पर्यो। घरखेत सबै बगाएर उसलाई कुखुरा पाल्ने व्यवस्थापन गरिदिउँ न, उद्योग वाणिज्यसम्म लाग्नु, उसलाई 10 किलो चामल कतिचोटि दिने, कति दिन दिने, दिनु छोडेको दिनदेखि के गर्ने, भोलि मानसिक तनाव भएर अस्ति पशुपतिको इन्सपेक्टर साहबले भन्दै हुन्थ्यो दुईजनाले आत्महत्या गर्यो भनेर। इलाम त्यसै पनि आत्महत्याको दर धेरै छ। त्यस कारण योतर्फ हामी लाग्न जरुरी छ, मैले यो भने। र अन्त्यमा सक्ने काम सबै आफै गरौँ। यहाँ सङ्घ प्रदेश कसले दिन्छ, पैसा कहाँ छ, यसमा मात्रै केन्द्रित भएको देखिन्छ। सक्ने काम आफै गरौँ। र अर्को कुरा चाहिँ अहिले मैले पछिल्लो समय जिल्लामा हेरिरहँदाखेरि पद बाहिर बसेको सबैले त्यहाँ म भएको थियो भने बेस्ट गर्थेँ भनेर आफ्नै तावासेको कारणले गर्दा पनि कतिवटा म्यानेजमेन्टमा कमजोरी भएको देखिन्छ। त्यस कारणले हामी सबैजना मिलेर यो सङ्कटको घडीमा काम गर्न जरुरी छ। पैसा बिनै गर्ने काम धेरै छ, थोरै पैसामा गर्ने काम पहिले गरौँ अनि क्रमशः गर्दै जाउँ। यसको लागि समुदायलाई जोडेर काम गर्नको लागि चाहिँ अहिलेको 3 तहको सरकारको हकमा स्थानीय तह मेजर छ, चाहिँ मेरुदण्डको रूपमा उभिन सक्छ। सङ्घीय सरकारले इलामलाई पुगेको क्षति पुनर्निर्माणको लागि दिने राहत बजेट कार्यान्वयनमा स्थानीय तहको तर्फबाट हामीले 3 महिनाभित्रमा कार्यान्वयन गरेर परिणाममुखी कार्यान्वयन गरेर देखाउने प्रतिबद्धता चाहिँ मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हस्, सन्दर्भपूर्वक केही छ अझै?
धेरै छैन सर।